कोथेली बुखरी हाइड्रो पावर यो कम्पनीको पछिल्लो वित्तीय रिपोर्ट हेर्दा एउटा निकै रोचक कुरा देखिन्छ। एकातिर नाफा घटिरहेको छ, तर अर्कोतिर बजारमा यसको भाव आकाशिएको छ। आज हामी यही विरोधाभासलाई अलि गहिराईमा गएर बुझ्ने कोसिस गरौँ।
ल, सबैभन्दा पहिले त यो एउटा नम्बर हेरौँ न, -45.44%। यो के हो भन्दा कम्पनीको खुद नाफा हो, त्यो पनि गत वर्षको यही अवधिको तुलनामा। मतलब 45% भन्दा बढीले नाफा घटेको छ। यो सामान्य गिरावट पक्कै होइन, यो त एउटा ठूलै झट्का हो।
नाफामा तीव्र गिरावट हो, बलियो आम्दानीबाट सिधै ठूलो गिरावटसम्म पुगेको छ कम्पनी। अब यो 45%को गिरावटले आखिर कति रकमको फरक पार्यो त? आउनुहोस् त्यो पनि हेरिहालौँ।
अब हेर्नुहोस् त, प्रतिशतलाई जब हामी रकममा हेर्छौँ अवस्था झनै छर्लङ्ग हुन्छ। गत वर्ष यही पहिलो त्रैमासमा कम्पनीले करिब 46,63,000 रुपियाँ कमाएको थियो, तर यो वर्ष त्यो घटेर जम्मा 25,44,000मा झरेको छ। सोझो हिसाबमा भन्नुपर्दा कम्पनीको नाफा कमाउने क्षमता लगभग आधाले घटेको देखिन्छ।
ए, आम्दानीमा गिरावट। ल, अब यसको कारण खोज्दै जाउँ। आखिर नाफामा यति ठूलो खाडल कसरी भयो त? यसको मुख्य जड त्यो कम्पनीको आम्दानीमै लुकेको छ।
हो, समस्याको जड ठिक यहीँनिर छ। कम्पनीको मुख्य आम्दानीको स्रोत भनेकै बिजुली बेचेर आउने पैसा हो, होइन त? हो, त्यही आम्दानीमा नै 21% भन्दा बढीले कमी आएको छ। अब जब मेन सोर्स अफ इन्कम नै घट्छ, त्यसको सिधा असर त नाफामा परिहाल्छ नि, होइन र?
यो बार चार्टमा हेर्दा त झनै स्पष्ट देखिन्छ। गत वर्ष हेर्नुहोस्, 1 करोड 4 लाख रुपियाँ बराबरको बिजुली बिक्री भएको थियो, तर यो वर्ष त्यो घटेर लगभग 82 लाखमा झरेको छ। यही नै हो समग्रमा कम्पनीको वित्तीय प्रदर्शन कमजोर देखिनुको मुख्य कारण।
अब आम्दानी घटेपछि त्यसको असर त एउटा डोमिनो खसे जस्तै एकपछि अर्कोमा देखिन्छ। कुल नाफा 23.73%ले घट्यो, सञ्चालन मुनाफा पनि लगभग 29%ले घट्यो। तर यहाँ अर्को समस्या के भइदियो भने आम्दानी त घट्यो, तर कम्पनीका प्रशासनिक खर्च, वित्तीय खर्चहरू ती त घटेनन्, ती लगभग उस्तै रहे। यसले गर्दा नाफामा झन दोहोरो मार परेको देखिन्छ।
ल, अब एकछिनलाई यो त्रैमासिक नाफा नोक्सानको कुरा छाडेर कम्पनीको समग्र वित्तीय स्वास्थ्य कस्तो छ त्यतातिर हेरौँ। मतलब कम्पनीको जग कतिको बलियो छ भनेर बुझ्न जरुरी छ। कम्पनीको वित्तीय आधारलाई हेर्दा चुक्ता पुँजी 13 करोड 40 लाख रुपियाँ छ अनि जगेडा कोषमा पनि 5 करोड भन्दा बढी रकम छ, जसले कम्पनीलाई बलियो बनाउँछ। दीर्घकालीन ऋणको कुरा गर्दा त्यो 2 करोड 61 लाख रुपियाँ छ, जुन पुँजीको तुलनामा त्यति धेरै मानिँदैन। भनेपछि कम्पनीको वित्तीय जग चाहिँ बलियो नै देखिन्छ है।
अब आउँछ सबैभन्दा महत्त्वपूर्ण कुरा, खास गरी लगानीकर्ताहरूको लागि। यति सबै नम्बर र तथ्याङ्कहरूले आखिर लगानीकर्ताका लागि के अर्थ राख्छ त? ल, अब केही मुख्य सूचकहरूलाई केलाएर हेरौँ।
हामी मुख्यतया तीनवटा कुरामा ध्यान दिन्छौँ। पहिलो, प्रति शेयर आम्दानी, जसलाई EPS पनि भनिन्छ। दोस्रो, प्रति शेयर नेटवर्थ र तेस्रो, सबैभन्दा महत्त्वपूर्ण मूल्य आम्दानी अनुपात अर्थात् P/E ratio. यिनै सूचकहरूले कम्पनीको शेयरको मूल्याङ्कन कस्तो छ भनेर बुझ्न मद्दत गर्छन्। ल, सुरु गरौँ प्रति शेयर आम्दानी EPS बाट। यो चाहिँ 7 रुपियाँ 59 पैसा छ। यसलाई वार्षिक रूपमा हेर्ने हो भने यो त्यति आकर्षक आम्दानी चाहिँ होइन। खास गरी कम्पनीको नाफा जुन हिसाबले घटेको छ त्यसलाई हेर्दा त झनै हो।
अब जाउँ प्रति शेयर नेटवर्थमा। यो छ 137 रुपियाँ 45 पैसा। अब यसको मतलब के हो भने यदि कुनै कारणले कम्पनी आजै बन्द भयो भने हरेक शेयरधनीले फिर्ता पाउने सैद्धान्तिक रकम हो यो। यसलाई शेयरको बुक भ्याल्यु पनि भनिन्छ।
र अब सबैभन्दा महत्त्वपूर्ण सूचक जसले बजारको मनोविज्ञानलाई देखाउँछ त्यो हो PE अनुपात। सरल भाषामा भन्दा यसले के देखाउँछ भने लगानीकर्ताहरू कम्पनीको आम्दानीको तुलनामा कति गुणा बढी पैसा तिर्न तयार छन्। अब यहाँनिर आउँछ सबैभन्दा अचम्म लाग्दो कुरा। कम्पनीको PE अनुपात छ 230.40। यो एकदमै एकदमै धेरै हो। यसको मतलब के हो भने बजारमा लगानीकर्ताहरू यो कम्पनीको 1 रुपैयाँ आम्दानीको लागि 230 रुपैयाँ तिर्न तयार छन्। यो त भविष्यप्रति बजार कति धेरै आशावादी छ भन्ने कुराको संकेत हो।
त्यसो भए यो सबै विश्लेषणको सार के हो त?
कुरा एकदमै सिधा छ। एकातिर कम्पनीको नाफा लगातार घटिरहेको छ, तर अर्कोतिर शेयर बजारले यसलाई असाधारण रूपमा महँगो मूल्याङ्कन दिएको छ। यो एउटा एकदमै विरोधाभासपूर्ण अवस्था हो, होइन त? र यही विरोधाभासले हामीलाई एउटा महत्त्वपूर्ण प्रश्नमा ल्याएर छोड्छ। एकातिर घट्दो आम्दानी र अर्कोतिर यति चर्को बजार मूल्याङ्कन, यो दुईको बीचमा कुथेली बुखुरीको अगाडिको बाटो के होला? यो एउटा गम्भीर प्रश्न हो जसमाथि लगानीकर्ताहरूले पक्कै पनि विचार गर्नुपर्छ।